गुड मर्निङ, शुभ प्रभात। आज म चाहिँ ओमेगा ओइल अर्थात् माछा लिन आएको छु। यो माछामा चाहिँ मिठो हुन्छ तर काँडा हुन्छ होइन। यसलाई चाहिँ मत्ती मच्छी भन्छ, माछा भन्छ होइन। यसलाई चाहिँ अब यहाँ चाहिँ अर्को नाम के भन्छ होला। अनि यो चाहिँ अहिले म चाहिँ यो लाने, किन भन्दाखेरि केटाकेटी भएको घरमा यसमा काँडा हुँदैन अनि यो खानु भन्छन्। अनि हाम्रो यो जिउँदो पनि छ है, जिउँदो पनि छ, जिउँदो लाँदा नि भयो। तर जिउँदो चाहिँ के हुन्छ भने यो कलिलो जस्तो देखिन्छ र यो नलाने भइयो। लाँदाखेरि चाहिँ यही ठिक छ। यो 350 रुपियाँ अरे यो केजीको चाहिँ। यो चाहिँ 400 रुपियाँ केजी अरे। यो कुन माछा भन्छ यसलाई चाहिँ?
रहु।
रौँ। अनि यो सानो चाहिँ रेवा माछा।
रेवा माछा
यो चाहिँ कसरी छ?
त्यो 300।
300 छ। यो माछा छ होइन। अब लिनको माछा पनि आउँदै होला। अब उयो बिहान बिहान माछा ताजा त नापेर ताजा त पाइँदैन, यस्तो खानु पऱ्यो, यो मन पर्दैन सानो भएको। अनि यो त सधैँ मेरो लाने ठाउँ हो यहाँबाट। अनि सधैँ यहाँ चाहिँ दुईजना दिदी चेलीहरू बस्थे, आज छैन रहेछन्, आज उनको बुवा रहेछन्, बुवाले गर्छ। अब है माछा किन्नु त्यतिर खानु है। यो चाहिँ भिटामिनको लागि अरू माछाहरू अरू मासुहरू भन्दा त ठिक छ, अरू अरू मासुभन्दा चाहिँ हेल्दी हुन्छ।
सर 2 किलो 200 ग्राम हो।
ए यहाँको अब बाबै रहेछन् होइन। अब छोरीहरू चाहिँ कुम्भ मेला घुम्नु गयो अरे, अनि बाबैले यहाँ काट्दैछन्। जे होस् अब बिजनेस हो, जसले गरे पनि भएको, बाउले सिकाएको होला। बाउले सिकाएपछि बाउले कुरा काट्न नआउने कुरा भएन, अनि बाउले पनि काट्दैछन् मासु मांसहरू। अघि तपाईँलाई मैले भनिदिएँ गएँ, यो अब प्रोटिनहरू मध्येमा चाहिँ माछा चाहिँ डक्टरले नै खानु भन्छ, माछा मासु भन्छ। तर चाहिँ मासुहरूभन्दा चाहिँ यसमा चाहिँ यो तेलमा चाहिँ एकदम हेल्दीको लागि राम्रो हुन्छ, हेल्थको लागि राम्रो हुन्छ यो ओमेगा ओइल। तपाईँहरू आउनु होला, माछा भौडी हो यो, ठक्कै देख्नुहुन्छ यो मासु पसलको छेउमा। मासु पनि भैँसीको मासु पनि खाउँ लाग्दो बनाएर राखेको रहेछ यहाँ, हेर्नुहोस् माछा। तर अब अलिक भरे चाहिँ ताजा आउँछ होला होइन त,
यो होइन, यो बेलुकी आउँछ, भरे बेलुकी नै आउँछ फेरि।
भरे बेलुकी आउँछ होइन। अहिले त खानु मन लाग्यो यस्तो हुन्छ के भन्दा नि, यो फ्रिजमा राखेको पनि नि फरक पर्दैन क्या। फेरि फ्रिजमा राखेको पनि फरक पर्दैन, गएर हामीले यसलाई राख्ने होइन, गएर खाइहाल्ने हो। अनि अब यो तपाईँहरू पनि आउनु होला। यो चाहिँ सिपी रहेछ। यो सिपी चाहिँ कसरी छ हौ?
200।
200 केजीको,
हजुर।
केजी सिपीको 200 अरे।
त पाउँदैन वाङ्गे वाङ्गे 150।
अनि यो अर्को यो के अरे घुङ्गी चाहिँ? हजुर घुङ्गी मधेसबाट लिएर आउनुभएको अहिले? यसरी ताजा पाइन्छ साथी हो। अब माछा पनि पाइन्छ यसरी ताजा ताजा घुङ्गी 200 रुपियाँ केजी अरे।
यो सिपी
ए यसलाई चाहिँ कसरी खाने?
यसलाई अलिक यति पानी दिनु, उमाल्नु होइन, उमालेपछि दुई फक्लाक हुन्छ, अनि मासु निस्किन्छ, पखाल पखाल गर्न नि फराइ।
दुई फ्याक्लाक हुन्छ है। त्यो मोती भन्ने हुन्छ, मोती चाहिँ यसमा हुन्छ कि कुनमा?
यसमा
यसमा। तर यसलाई चाहिँ यो खसी पार्नु पर्यो, ठुलो खालको हुन्छ होइन यसमा।
अलिक ठुलो, यसमा कुनै कुनै ठुल्ठुलो हुन्छ कि सानो हुन्छ।
ए यो लु सिपी पनि देख्यो, मैले देखाएर नेपालमा देखेको थिइनँ होइन। यो सिपी पनि देख्यो मैले, विदेशमा प्रायः जस्तो खाएको थिएँ यस्तोहरू, सी फुड भन्छ यसलाई चाहिँ। त्यस्तै देख्यो माछा भयो दाइ मेरो। मैले चाहिँ यो सिपीको लागि चाहिँ अब जस्ट ट्राईको लागि 100 रुपियाँको लिएर जाने भयो, 200 रुपियाँ केजी अरे।
1
यी हेर्नु न, यी छ नि।
किलो त लानु नि
अनि अब यसमा यो 100 रुपियाँको सिपी। अनि यो घुङ्गी चाहिँ कसरी अरे?
150
150, घुङ्गी 150 अरे। यो पनि घुङ्गी के छ भन्दा नि ल ल हुन्छ ल, यो हेल्थको लागि पनि एकदम राम्रो हुन्छ।
ल बढी नै छ।
यो सिपी चाहिँ I don't know होइन, तर चाहिँ यो घुङ्गी चाहिँ एकदम राम्रो हुन्छ हेल्थको लागि। तपाईँहरूलाई पनि सुपको लागि लानु सक्नुहुन्छ यो। र उहाँ सरले पनि किन्नु हुँदैछ।
10।
अनि यो एकपल्ट घुङ्गी के भयो नि, म मधेस गएको थिएँ कि कहिले न मैले खाएको, अनि तान्नुपर्छ भनेर सुत्त तानेको, यो डल्लै छिरो मुखभित्र त्यो निली पठाएँ क्या। अनि धन्न केही भएन र मात्रै त्यहाँदेखि मैले यो सिपी अह।
कसरी तान्नु भयो अरे भित्रै चाहिँ?
तर त्यो हामीले चाहिँ विदेशमा चाहिँ यो घुङ्गी हुँदैन कि, यत्रो हुन्छ क्या शङ्ख किरा, यहाँ बजाउँछ नि त्यो ढुवा गरेर अब शङ्ख फुक्छ नि, हो त्यही नै हुन्छ। अनि त्यसलाई निकालेर खाँदा हुन्छ क्या। यहाँ हामीले शङ्ख किराको त्यो यत्रो ठुलो खोल हुन्छ नि शङ्ख फुक्ने, त्यस्तो पाउँछ। अनि त्यो खान्छौँ हामी चाहिँ प्रायः जस्तो निकालेर। अनि यो चाहिँ सानो खालको, यो पनि सी फुडमा गनिन्छ होइन। यहाँ सबैको होइन आफ्नो तरिका हुन्छ किनबेच गर्ने। र यो चाहिँ अब उहाँले पनि किनेर ल्याउनु भएको, पक्रेको होइन।
बनाउने हो नि त। लामो छ। यही राम्रो मासु मासु हुन्छ ठुलोमा, केलाउनु पनि भ्याउँदैन। त्यो मान्छेलाई ठुलै पछाडि ठुलै ल्याउँछ।
है। राम्रो चाहिँ अब यो सिपी नै होला, यो घुङ्गी नै होला, तर के भन्दा नि सिपी चाहिँ कहिले यता नखाएको हुनाले ट्राई गरेको मात्रै नि। ल मैले सिपी लिएँ, हेर्न सक्नुहुन्छ। यो चाहिँ घुङ्गी। यहाँ हेर्दा मासु पसले माछावाला